हेलो नमस्कार साथीहरू, स्वागत छ टिचनेप च्यानलमा। आज चाहिँ हामी टप 5 युजफुल वेबसाइटहरूको बारेमा चाहिँ जान्नेछौँ। हजुरहरूलाई थाहै होला इन्टरनेटमा हजारौँ वेबसाइटहरू पाइन्छ, तर ती साइटहरूमा चाहिँ हामीलाई आवश्यक परेको वेबसाइटहरू खोज्न चाहिँ धेरै गाह्रो पर्छ। अनि त्यसैले आज हामी आवश्यक पर्ने टप 5 वेबसाइटहरूको बारेमा चाहिँ जान्नेछौँ। आउनुहोस् सुरु गरौँ। फर्स्टमा रहेको छ scamadvisor.com। यो वेबसाइटले कुनै पनि वेबसाइट स्क्याम हो कि होइन, कतिको ट्रस्टेड छ र वेबसाइटको डिटेल्सहरूको बारेमा चाहिँ जानकारी दिन्छ। त्यस्तै म यहाँ facebook.com भनेर चाहिँ हान्नेछु। यसको रिजल्टमा चाहिँ 100% ट्रस्टेड भनेर चाहिँ देखाएको छ। र हजुरले यसलाई स्क्रल गर्दै तल लानुभयो भने चाहिँ तलपट्टि हजुरले फुल इन्फर्मेसन देख्न सक्नुहुन्छ। वेबसाइटको बारेमा सबै इन्फर्मेसन चाहिँ यसले तल डिस्क्रिप्सनमा दिएको छ। र त्यस्तै मैले चाहिँ यहाँ youtube.com भनेर चाहिँ सर्च गरेको छु। youtube.com पनि 100% सेक्योर भनेर अथवा 100% ट्रस्टेड भनेर चाहिँ देखाएको छ। यसलाई पनि स्क्रल गर्दै तल देख्न सक्नुहुन्छ। यसको पनि फुल इन्फर्मेसन, यसको होस्टिङ, यसको डेट, यसको एक्सपायरी डेट सबै देख्न सक्नुहुन्छ। सेकेन्डमा रहेको छ filehippo.com। यस वेबसाइटबाट चाहिँ हजुरले फ्रीमा सफ्टवेयरहरू डाउनलोड गर्न सक्नुहुन्छ। यसमा कुनै पनि क्र्याक सफ्टवेयरहरू पाइँदैन, जसले गर्दाखेरि चाहिँ भाइरस पस्ने सम्भावना ज्यादै कम हुन्छ। यो वेबसाइटमा म्याक, विन्डोज र एन्ड्रोइड गरी सबै प्रकारका सफ्टवेयरहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। थर्डमा रहेको छ pixlr.com। यस साइटबाट हजुरहरूले अनलाइनबाट फ्रीमा फोटो एडिट गर्न सक्नुहुन्छ। यसमा फोटोसपमा भएको सबै टुलहरू रहेका छन्। फोटोसप इन्स्टल नगरिकन पनि हजुरले मोबाइलबाट यसको प्रयोग गर्न सक्नुहुन्छ। यस वेबसाइटबाट चाहिँ हजुरले अनलाइनबाट राम्रो फोटो एडिट गर्न सक्नुहुन्छ। फोर्थमा रहेको छ resume-maker.online। यस साइटबाट हजुरहरूले घरमै बसेर प्रोफेसनल रिज्युम बनाउन सक्नुहुन्छ। हजुर बाहिर साइबरतिर जानुभयो भने 200-300 रुपियाँ यसमै खर्च हुन्छ। हजुरले घरमै बसेर समय र पैसाको बचत गरी आफ्नो रिज्युम बनाउन सक्नुहुन्छ। यसमा आफ्नो डिटेल्सहरू भर्नु र डाउनलोड पिडिएफ लेखेको अप्सनमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। र फिफ्थमा रहेको छ virustotal.com। यस साइटबाट हजुरहरूले डाउनलोड गरेको फाइलमा भाइरस छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एउटा फाइल लिएको छु र अपलोड गरेको छु। यहाँ देख्न सक्नुहुन्छ यस फाइलमा कुनै पनि भाइरस छैन भनेर देखाएको छ। यदि भाइरसको चिन्ह देखायो भने चाहिँ यसमा माइनस अथवा इन्टु चिन्ह लगाएको हुन्छ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियो देख्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।